सेवा र सेवा एन्ड नमस्ते everyone, welcome back to Biren Vlog 30. It's me Biren. म फेरि पनि उपस्थित भइसकेको छु नयाँ भ्लग लिएर यहाँको सामु। अनि आज चाहिँ म बिहानै ड्युटी आइसकेको छु। अनि ड्युटी आएपछि चाहिँ सधैँको स्केड्युल त्यही हो। So let's begin our day. All right साथीहरू, यतिखेर मैले चाहिँ बल्बहरू सबै बालिसकेको छु। अब चाहिँ टक्क ढोका खोल्नुपर्ने हुन्छ टक्क। अनि सो मैले ढोका पनि खोलिसकेको छु र बढार कुराहरू पनि हिजो राति नै गरिसकेको छु। अब टिस्युहरू भर्नुपर्ने, टक्क टेबल सेबल सफा गर्नुपर्छ। अनि यस्तै यस्तै नै हुन्छ काम। अनि यिनीहरू पनि अन गर्नुपर्ने हुन्छ। अन भयो वेटिङ मेसिन। अनि यो सिस्टम अन गर्नुपर्ने हुन्छ। अनि यिनीहरू हेर्नुपर्ने हुन्छ ब्याट्री छ कि छैन। ब्याट्री छ, ब्याट्री छ। अब टक्क यो हेर्नुपर्ने हुन्छ। यो अनै छ, हिजो राति अन अफ गरेन रहेछ, त्यही भएर अफ गर्नु पऱ्यो। अब एकछिन आराम गरोस् न है टक्क। अब यो ट्याबलाई चार्ज गर्नुपर्छ, यसलाई चार्ज गर्नुपर्छ। यो जिरो चार्ज भइसकेको छ, जाने बेलामा गरेको भयो भने। यो तुर्किस कफीको मसिन, यो तुर्किस टीको मसिन र हिजो राति उब्रेको भाँडाकुँडा चाहिँ टक्क यहीँ छ। अहिले चाहिँ हाम्रो ए हेर्दैन फोन आएको आएकै छ, अर्डर रहेछ। आमाका राक्षसहरू बिहान बिहानै आउँछ यार। अब 10 मिनटभित्रमा आउँछ अरे, अब कहाँबाट ल्याउने 10 मिनटभित्रमा टक्क। अनि सदा चाहिँ तुर्किस टीलाई बसाउने। सो मैले यहाँनिर चिया हालिसकेको छु र यसलाई यहाँनिर हाल्छु टक्क। यो चियाको ब्याग पनि हाल्नुपर्ने हुन्छ। ल यो अर्डर चाहिँ अब 10 मिनटमा आइपुग्छ अरे। सो म यो अर्डरभित्र, ये अर्डर अभी 10 मिनट के अंदर में आएगा हो। मैले चाहिँ यताउता गर्नु केही नभ्याउने भएँ। म चाहिँ अब टक्क यो उयो मात्रै राख्छु। म पहिला एउटा यहाँनिर एउटा उयोलाई तमास दिइहाल्छु। मैले हिजैदेखि यसलाई वार्निङ दिइरहेको थिएँ, त बाहिर जा, बाहिर गएनस् भने भेट्छेस् 55 भोल्टको करेन्ट भनेर भनेको थिएँ। यसले मानेन। टक्क मैले यसलाई दिएँ, किनभने म गालीबाट बाँच्नुपर्ने छ। पाप गर्न त मन थिएन, बिहान बिहानै मुखमा पानी पनि नहाली, तर पनि अब स्वार्थी छ नि त संसार, आफ्नो स्वार्थको लागि जे पनि गर्न तयार छ। म पनि त्यही स्वार्थी संसारमै मिसिन गएँ। म गाली नखानको लागि उसको ज्यानै लिइदिएँ है त। आफू बाँच्नको लागि यो संसारमा मान्छेले जे पनि गर्न तयार छ। गर्ने क्रममा कहिलेकाहीँ मान्छेले अपराध पनि गर्न तयार हुन्छन् के। यो संसार, अहिलेको संसार त्यस्तो छ, गाह्रो छ साथीहरू। मैले पनि अपराध त अपराधै गरेको अहिले हो त, तर यो गर्न नै पर्ने थियो। आइपुग्यो त गयो। सो अल राइट साथीहरू, यतिखेर चाहिँ अब टक्क बाहिरतिर काम गर्नुपर्ने हुन्छ। कस्टमर पनि आइपुग्न लाग्न थाल्यो। आयो, दुईवटा कार आइसक्यो। अनि त्यस पछाडि टक्क अब बाहिर साहिर यसो काम गर्नुपर्ने हुन्छ। के के हुँदै गर्छ म तपाईँहरूलाई अपडेट गर्दै गर्छु है त। तपाईँहरू भिडियो ट्युन गर्दै गर्नुहोला। अहिले एकछिनबाट हामी फेरि पनि भेट्नेछौँ, तर आजभन्दा लास्टै बिजी हुन्छ, त्यही भएर भेट्न पाइँदैन पो। Let's see, तपाईँहरूलाई सकेसम्म म अपडेट गराउँदै गर्छु है त। जाने बेला भइसकेको छ अनि म चाहिँ स्कुटरमा बसिसकेको छु। अब तपाईँहरूलाई स्कुटर राइड देखाउँछु है त। यो घरहरू एरिया छ, यहाँ चाहिँ स्पिड कुद्नु हुँदैन कि, यहाँ स्पिड कुद्यो भने चाहिँ भित्रतिरबाट गाडीहरू आएर ओहो खतमै भयो नि यार। पानी त मोटरमा लाग्यो भने त बिजोग हुन्छ नि। कोत मागेछ मोटरमा चाहिँ नलागोस् है पानी। मस्त हुन्छ यार, जे होस् ब्याट्री नसकिन्जेलसम्म कुदाउनु। त्यस्तो खानु पाइएन यार, मालिक बाठो भएर सब झर्ने बित्तिकै लुकाइहाल्ने लुकाइहाल्ने, अनि धेरै टिप्ने मान्छे पनि भए पछाडि। सो साथीहरू, म चाहिँ खाना बसाएर अहिले भर्खर यहाँ रुममा आइसकेको छु। अब चाहिँ टक्क फटाफट खाना पकाउँछु, अनि त्यस पछाडि समिरालाई लिएर जान्छु। अनि म टक्क अब खाना यहाँनिर छरिदिने हो, चाबी यहाँ छरिदिने हो, भित्र हेर्ने हो के गर्दैछन्।
यहाँ छ साइकल त यहाँ लगेर जान्छु भन्दैछ त।
कहाँ?
अघि गइसक्यो होला।
कहाँ? हेलो साथीहरू, म अघि नै ड्युटी आइसकेको छु। अनि यहाँ चाहिँ अब कामहरू त्यस्तो धेरै केही छैन, तर पनि अब भोलिदेखि स्टार्ट हुन्छ काम। त्यही भएर मैले यहाँनिर प्रिपेरेसनहरू गर्दैछु। टक्क कपहरू, स्ट्रहरू, मालपानी सामानहरू ल्याएछु। क्याफे चाहिँ खाली छ यतिखेर, यो क्याफे यतिखेर खाली नै हुन्छ, अहिले एकछिनबाट सुरु हुन्छ। So let's do our work. Mister Mohammad कुल तमाम विश्रित इन त। मेरो साथीलाई चाहिँ आइस टी बनाएर दिन आँटिरहेको छु। टक्क तपाईँहरूलाई बनाउने प्रोसेस पनि देखाउँछु। म प्रत्येक रेसिपी चाहिँ देखाउनु मिल्दैन, बट म तपाईँहरूलाई देखाउँछु बनाएर। यो चाहिँ आइस टीको फ्लेभर हो, सिरप भनौँ न। अनि त्यस पछाडि मैले दिन आँटेको आइस टी चाहिँ यो पिच हो। यसलाई धेरै पिच नै मनपर्छ। यो पिच आइटम हो, यो आरू हो कि नेपालको आरू। सो अब म यो फ्लेभर प्लस यो फ्लेभर मिसाएर चाहिँ टक्क पिच टी आइस टी बनाउँछु है त। सो मैले चाहिँ यहाँनिर सिरप इन्टर गरिसकेको छु, तपाईँले देख्न सक्नुहुन्छ सिरप। अनि टक्क अब यहाँ यसको अरू प्रोसेसहरू पनि हुन्छ। Let's see, तपाईँहरूलाई अरू प्रोसेसहरू पनि देखाउँछु। अब टक्क यहाँ मिसाउने भनेको पानी मिसाउनुपर्छ, पानी मिसाउनुपर्छ। पानी लगायो लगायो लगायो, आफूलाई कति खानु मनपर्छ त्यति नै लगायो टक्क, होइन। अब यो पानी पनि भइसक्यो। पानी भइसकेपछि टक्क यसलाई फेरि यसो गरेर आइस लगाइदिने हो। टक्क आइस क्युब, आइस कसले फोडेको पनि यत्रो ठुल्ठुलो, टक्क आइस लगाइदिने हो। यो माका अल्छीले क्यामेरा पक्रिदिन भन्दा नि मान्दैन यार। आइस पनि लगाइसक्यो। अनि टक्क यसो गरेर बिर्को लगाइदिने टक्क। अनि यसो गरेर अलिक दह्रो टाइट गर्ने बिर्को। र अब तपाईँहरूलाई यस्तो गरेर सेक गर्ने। अब बारिस्टा प्रोहरूले देख्नुभयो भने त जिस्काउनुहुन्छ होला, बट म चाहिँ यसरी नै सेक गर्छु है। यस्तरी सेक गर्ने। अनि तपाईँलाई मनपर्ने ग्लास लिने टक्क। अनि त्यस पछाडि यसको बिर्को खोल्ने, अनि त्यस पछाडि सर्भ गर्ने, यस्तो गरेर सर्भ गर्ने टक्क। अब यसलाई दिन्छु म। सो मैले यसलाई दिइसकेको छु आइस टी, होइन। कस्तो हुन्छ अलिकति चाख्नु पनि, मिठो भएछ, दामी भएछ। सो अब चाहिँ मैले यहाँनिर चाहिँ ग्लासहरू भर्नुपर्ने छ टक्क। यो ग्लासहरू अहिले म तपाईँहरूलाई भरिसकेर पनि देखाउँछु। अहिले यस्तो गाडाङ गुडुङ अवस्थामा छ, टक्क म भर्नुपर्ने छ, सामानहरू राख्नुपर्ने छ, खाजा पनि खानुपर्ने छ। Let's see के के गरिन्छ हेरौँ। हेर्नु साथीहरू, अघि र आजमा अहिलेमा मैले मिलाइसकेको छु, टक्क यो मिलाइसकेको हो।
फेरि भेट्ने बाचा गर्दै अब चाहिँ हाम्रो डेली भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्छु। जाँदा जाँदै एन्ड गरेर नदेखाउने चाहिँ भने चाहिँ होइन, म देखाउँछु, रुम गएर पनि देखाउँछु कस्तो छ भनेर। बट हामी फेरि पनि अर्को भ्लगमा भेट्ने नै छौँ। माया देखाइदिनु होला मलाई पनि। यसो नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिजिए, और नया है तो आप लोग सब्सक्राइब कर दीजिए और मेरे को भी सपोर्ट कर दीजिए थोड़ा। यसो यो भाइलाई पनि यसो नयाँ हुनुहुन्छ भने सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै अबको हाम्रो भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। अहिले म तपाईँहरूलाई रुम गएर रुमको अवस्था के छ त्यो पनि देखाउँछु है त। पछाडिबाट गाडी आएको छैन, अगाडि पनि आएको छैन, सो मैले चाहिँ बाटो क्रस गरेँ। सो बाई बाई गाइज, हामी फेरि पनि भेट्नेछौँ अर्को भ्लगमा है त। Bye bye, take care everyone. अवस्था के छ ल? हतार बत्ती अफ गरेर सुत्ने पल्टिँदै थियो, हतार बत्ती अफ गरेर सुत्ने पल्टिँदै थियो। अनि
होइन, तपाईँ आउनु भएको थियो र?
हँ?
मलाई आएकै थाहा थिएन।
हँ?
आउनु भएको थियो र?
म आइपुगेको थिएँ। एउटा त ट्याक्क पारिसकेको थियो।
होइन हौ, ट्याप होइन, म एसी बढाएको।
हँ?
एसी बढाएको।
ए बत्ती पनि अफ त गर्नु आँटेको नि।
होइन, बत्ती त अफ गर्दिनँ। हिजो पनि अफ नगरी सुतेको
ढाँट्ने ढाँट्ने। सो गाइस, यस्तो रहेछ रुमको अवस्था अहिले। अब सुत्न आँटेको छ। सधैँ चाहिँ यस्तरी सुतिराखेको हुन्थ्यो,